काठमाडौँका विभिन्न सञ्चार गृह र अनामनगरको भाटभटेनी सुपरमार्केट बाहिर शंकास्पद पार्किङ गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको तिनकुने, मध्य बानेश्वर, नयाँ बानेश्वरमा मिडिया हाउस बाहिर सडक नै अवरुद्ध हुने गरी शंकास्पद रूपमा पार्किङ गरिएका गाडीहरूलाई प्रहरीले क्रेन प्रयोग गरेर उठाएको छ भने अनामनगरको भाटभटेनी सुपरमार्केट बाहिर राखिएको गाडी भने प्रहरीले साँचो प्रयोग गरेर चलाएर लगेको छ। उक्त गाडीहरू कसले र के प्रयोजनको लागि राखेको भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच सञ्चारगृह बाहिर शंकास्पद पार्किङ गरिएका सवारी साधन भेटिएपछि नेपाल पत्रकार महासंघले सञ्चारगृहमा पुगेर छलफल गरेको छ। मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजनमा पुगेकी महासंघकी अध्यक्ष निर्मला शर्माले सञ्चार माध्यम र पत्रकारहरूलाई त्रसित गराउने मनसायबाट भएको घटनाको छानबिन हुनुपर्ने बताइन्।
जुन आजको घटना छ, मिडिया हाउसमाथि चाहिँ एउटा बन्धक बनाइएको छ पत्रकारहरूलाई। एउटा मिडिया भनेको बिहानदेखि नै एउटा रिपोर्टिङ गर्न जाने पत्रकारहरूका सवारी साधन र त्यो टेलिभिजन, रेडियो र पत्रिका नचलोस् भन्ने मनसायले जुन चाहिँ राज्यबाटै भएको भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। राज्यले नै यसरी चाहिँ मिडिया हाउस नचलोस् भन्ने हिसाबले र जनताका आवाज चाहिँ नल्याउन् भन्ने हिसाबले जुन मिडियामाथि जुन नाकाबन्दी नै गरेको छ, एक हिसाबले हेऱ्यो भने चाहिँ यो एकदम घोर आपत्तिजनक र निन्दनीय।
अध्यक्ष शर्माले राज्यले नै सञ्चार माध्यमलाई अंकुश लगाउने काम गरेको आरोप लगाइन्। उनले अहिलेको घटनामा राज्य नै संलग्न भएको आशंका व्यक्त गरिन्।